सङ्घीयताको मर्म र भावना बमोजिम वास्तवमा सङ्घीय सरकारले काम गर्न सकेन विगतमा, जुनसुकैको सरकार होस्, मूल समस्या चाहिँ त्यहीँनिर छ।
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र प्रदेशहरू पनि प्राय केन्द्र डिपेन्डेन्ट जस्तो भएका छन् र स्थानीय पनि केन्द्र डिपेन्डेन्ट जस्तो, बरु स्थानीय अलिकति स्वायत्तता देखियो तर प्रदेशहरू एकदमै केन्द्रमा डिपेन्डेन्ट। सङ्घीयताको भावना बमोजिम प्रदेशहरूले पनि आफ्नो अधिकारलाई एसर्ट गर्नै सकेनन्, आफ्नो अधिकार बमोजिम कानुन बनाउने, त्यसलाई लागू गर्ने क्षमता उनीहरूले राख्न सकेनन् भन्ने मलाई लाग्छ। संविधानले अनुसूचीमा जति अधिकारको बाँडफाँड गरेको छ, साझा अधिकारको सूचीमा अलिकति समस्या हो, एक्लै जान सकिँदैन, तर एकल अधिकारको सूचीमा प्रदेश सरकारले अलिकति आफ्नो क्षमता प्रकट गरेको भए हुन्थ्यो भन्ने मैले ठाउँ ठाउँ भनेको पनि छु, मुख्यमन्त्रीज्यूलाई पनि भनेको छु, हाम्रै साथीहरूलाई पनि मैले भनेको छु। त्यो म पनि प्रदेश सरकारमा जान सकेन, समस्या छ। अहिले स्थानीय तहमा अब यहाँहरूले त पालिकामा गएर बुझ्नुभयो, त्यहाँका प्रमुखसँग, अरू साथीहरूसँग, त्यहाँका स्टाफहरूसँग बुझेर तपाईँहरूले काम गर्नुभयो, जति साथीहरूले गर्नुभयो धेरै बुझ्नुभएको छ। मलाई कस्तो लाग्छ भने यो स्थानीय तहको कानुन निर्माण गर्ने प्रक्रियामा उनीहरूलाई सुधार गर्ने एउटा निर्देशन नै चाहिन्छ माथिबाट।